प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 16 सेप्टेम्बर 2019, तदनुसार 2076 साल भाद्र महिनाको 30 गते सोमबार। आजको उत्साहको वचन हामीले यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। प्रीयहरु, तपाईले यो संसार अनि आकाश र पृथ्वीमा भएको कुराहरू कसरी सिर्जना भयो अनि यो सबै कुरा कसरी यसरी व्यवस्थित भयो भनेर सोच्नु भएको छ? के यो आफै हुन सम्भव छ? प्रीयहरु, यसमा भएका सबै कुराहरू आफै बनिएको होइन अनि आफै बनिन पनि सम्भव छैन। यो सबै कुरा सृष्टि गर्नुहुने पर्मेस्वर हुनुहुन्छ। पर्मेस्वरले नै सबै कुरा सृष्टि गर्नुभयो। बाइबल धर्मशास्त्रको उत्पत्ति भन्ने पुस्तकमा हामीलाई यो कुरा बताउँदछ कि पर्मेस्वरले नै सबै कुरा बनाउनु भयो। पर्मेस्वरको मुखबाट निस्केको शब्दबाट सबै कुरा बनियो। यो संसारमा भएको प्रत्येक कुरा पर्मेस्वरले नै बनाउनु भयो। यो पहाड, हिमाल, खोला, नदी, वन जङ्गल, चराचुरुङ्गी, जीवजन्तु अनि मानिस पनि पर्मेस्वरले नै बनाउनु भयो। पर्मेस्वर सामर्थ्यवान हुनुहुन्छ अनि उहाँले नै यो सब गर्न सक्नुहुन्छ। पर्मेस्वरले बनाउनु भएको प्रत्येक कुरा असल छ अनि हामी पर्मेस्वरप्रति सदैव धन्यवादी हुनुपर्छ, किनभने उहाँले नै तपाईँ र मलाई बनाउनु भयो अनि तपाईँ र मेरो निम्ति यति सुन्दर संसार दिनुभएको छ। हिब्रूको पुस्तक 3 अध्यायको 4 पदमा यसरी भनिएको छ, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सब थोक बनाउने त पर्मेस्वर नै हुनुहुन्छ। आजको दिन पर्मेस्वरले बनाउनु भएको सृष्टिप्रति धन्यवाद दिन सक्ने हृदय तपाईँ र मेरो भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।